Bluetooth device is connected successfully.
एकैछिन बस्नुहोस् है, एकैछिन, मलाई नि फोटो खिच्न मन लाग्यो।
मेरो दाजु लाउरे हो नि फेरि।
बाहिर जाने।
अहिले पो राम्रो उदियो त हौ भन। म त कस्तो बिर्सेछु।
यहाँ कान्छा कान्छी बिराएर त भित्र सोच्दै बसेको त आँखा पनि त पाएको।
एकछिन, भान्जीको आशिष त बडो गजब छ कि।
यता सँगै माथि जानुभएको। हजुर। जेठा जेठी चाहिँ अर्को हो। हामी सँगै उता देवता हेर्ने।
ए, हजुर, हजुर।
कान्छा र कान्छी हो। जेठा जेठी चाहिँ।
ए, अघि। हजुर।
हामी नेवार होइन है, त्यता नलाउनु, हामी त राई पो त।
रोक्नु पर्यो है, रोक्नु पर्यो आज त।
होला त, अरूलाई बोक्नु जाउनु हुन्छ होला।
हजुर?
यो मेरो कान्छी छोरी यताको।
लुङ्गी लाउनु हुने चाहिँ?
माइली हो त पल्लो चाहिँ।
हजुर, हजुर।
होइन, म बोक्छु, म।
ए, हजुर। तिन बहिनी? चार। ए।
युरोपमा छ ठुली छोरी।
ए,
माइला ज्वाइँ युरोपमा छ।
हजुर, हजुर।
जानु हुँदैन।
पैसा फेरि झर्नु। पैसा हो क्या?
पैसा धेरै भयो कि के हो? उता फेरि झर्नु।
उहीमा एकजना
टिप्नु थाल्यो, घरको धनी भइसक्यो। छोरी चाहिँ यो त उनी हो नि त नि, रीति होइन?
आशीर्वाद त राम्रो दियो नि त, तेरो त हुन्छ नि।
फिनारी यिनीहरूको हिँड्ने भिनारी।
त उता जाऊ न, किन एकजना भइगयो?
ए, तपाईँलाई त त्यहाँबाट छिर्नु त दिएको छैन।
जति पनि हामी नै जाने, हामी नै बाँच्ने।
लु, अब
मेरो हक लाग्यो है, मेरो बुहारी अब चाहिँ।
दाहिने, दाहिने, दाहिने।
सबैलाई दिनु न फुलहरू, फर्किने।
तिमीहरूले भइहाल्छ
नि। हाले बे, हाले बे।
के के भन्नुहुँदैछ भान्सेले? भात पकाउँदा अगुल्ठो नउछिटियोस्, नलागोस् भन्ने खालको भन्दै।
मिठो मिठो पाकोस् मजाले।
अगुल्ठो नउछिटियोस्।
सबैलाई मिठो लागोस्।
अगुल्ठो नउछिटियोस्।
सबैलाई मिठो लागोस् अरे।
सेवा।
उठ्नु नि पहिला पानीले छर्कछ।
यसरी।
हो त, हो त्यसरी सबै चुलालाई।
त्यहाँ अलिक तल त्यस्तो भन्छ
कान्छी तिम्रो माया सकिन बिर्सन सम्झना आउँछ दिनदिन।
ल साथी हो, म चाहिँ यहाँ माथि आइसकेँ। यहाँ माथि चाहिँ भतेर हो है। यहाँ माथि उहाँहरूले बिहान सबै काटकुट गर्ने काम गरेर अहिले यसो चिया नास्ताहरू लिँदै हुनुहुन्छ। अलिअलि पाहुनाहरू पनि आएको छ। तलबाट कुदेर आएको त गल्ली हो।
सबैले खसी खायो भएछ यो।
तपाईँहरूको यो मर्निङको हो खाजा? ए ए हजुर, ल। तपाईँहरूको चाहिँ यता छुट्टै खसीको हो कि यो? स्पेसल है खसीको।
टोलीको।
ए ए ए यसमा अरू यतातिरको राईहरूले खानुहुन्छ खसी?
यहाँ हुनुहुन्छ राईहरू खाने के राई?
हजुर।
राई हो तर खाएको छैन।
ए भाइ कुन राई हो भाइ?
म कोही राई हो।
कुनको यो पाछा?
राई पाछा।
राई पाछा। ए ए ए भनेपछि
यता राईहरू लुकी लुकी खाँदैछ।
ए हो, होइन ठिक छ। यो मैले पनि पहिला खाएको हो कि स्पेसल अलिकति यता आउनु भयो ल। यो चाहिँ किनभने म बान्तावा सामसङ नाक्सङ हो कि, जस्तै मैले पनि पहिला खान्थेँ। जब मेरो बाबा बित्नु भए पछाडि चाहिँ मैले कुल गर्छु होइन, मैले चाहिँ खानु हुँदैन र मैले धेरै यसो अलिकति जुठा परेर बिरामी पनि भएको छु होइन। जस्तै भाइले त गर्दैनौ नि त्यस्तो कुलहरू त अहिले, किन बाबा हुनुहुन्छ होला, दाजु हुनुहुन्छ होला होइन? को को हुनुहुन्छ घरमा?
घरमा हाम्रो
कुल गर्ने बाबा हुनुहुन्छ? ए ए ए जस्तै ठिक छ, यो त्यस्तो नर्मल कुरा हो, मेन हाम्रो कुलको लागि नै हो होइन। यो सबैले बुझिहाल्नुहुन्छ हो त्यो। ठिक छ ठिक छ, ल भाइ ल।
दाजु खसी खाऊ।
हो त मासला गरममा बेल्चा आएको छ, ओ कान्छा, बेल्चा आएको छ,
कराईमा चाहिँ चटनी सब्जी यता पुलाउको लागि होला।
अचार खाने भयो नि है, एउटा भाँडा लिएर।
यसलाई छोप्ने व्यस्त अङ्कल।
तलै गएर हेर्नु होला। खाजा लिँदै हुनुहुन्छ?
लिउँ न यता।
हजुर हुन्छ, मैले तल लिइसकेँ। हजुर हजुर हजुर। कति केजी पकाउनु भएको यो?
यो लगभग 40 केजी जति।
40 केजी है? चलाउनु त एकदम गाह्रो होला है?
हजुर, यो धेरै छ।
हो त,
धेरै भएकोले यहाँ टमाटर लगाउँदा।
ए ए ए यता चाहिँ अचार होइन?
हजुर।
ओके आमा, यो त ठुलो फोसीमा निकै पो भएछ। यो त के बनाउनु लाग्नु भएको?
अब त्यो चाहिँ पुलाउको लागि।
ए पुलाउको लागि? ए ए पुलाउ बनाउनुहुन्छ यता चाहिँ है? ए ल,
तल छ होला नि, टमाटर ल्याउनु पर्छ। कतिर छ त?
यो चाहिँ पुलाउमा लगाउनु हुने हो यो?
हजुर, यो पुलाउको सामानहरू गाजरको।
ए ल किसमिस, काजु, बदाम, ल ठिक छ।
गाजर, नरिवल, किसमिस, काजु, बदाम। बाजे
पापडहरू खानु छ बाजे।
शिरको टोपी भुइँमा राखी बाउमाइतीलाई सलाम ठोकी, बजाउला मैले बाजा नौमती।
त्यसमा एउटा हालले उगाइदिनु होइन हुन्छ कि
यो मुख चाहिँ फेरि बन्द गरेर राख्नुपर्छ नि, फेरि भरे
हालले उगायो फेरि मुख बन्द गर्नुपर्छ।
त्यो हामी किनभने अब धेरै जसो है त्यो भन्ने होइन, जस्तो अब हाम्रो भाइहरू पछि तपाईँहरू होइन, त्यो हिसाबले किनभने अब जस्तो कि किनभने अब मृत्यु होइन कि एउटा।
यता मेरो पछाडि चाहिँ यहाँ युडुमा घर भन्छ हाम्रो राईहरूले चाहिँ, र यो चाहिँ गेस्टहरूको लागि हो। हेरौँ उहाँहरूले के कस्तो डेकोरेसन गर्नुभएको छ गेस्टहरूको लागि है। तपाईँहरू चाहिँ युडुमामा हुनुहुन्छ खटिएको आज? के के राख्नुभएको छ गेस्टहरूलाई?
के हो त्यस्तै रोटी, अचार, डिउ, जाँड रक्सी त्यही त हो नि, अरू त के हुन्छ?
जाँड रक्सी। अचार चाहिँ के को बनाउनु भएको छ?
अचार त आलु, मटर,
आलु, मटर,
आलु, मटर,
प्याजहरू त्यस्तो छ।
ल उता रोटी। म अलिकति जान्छु ल तपाईँको अगाडिबाट, ल नरिसाउनु होला है।
होइन, किन रिसाउनु?
जाँड चाहिँ प्योर कोदोको हो कि मिक्स हो? कस्तो हुन्छ? प्योर हुन्छ है।
हजुर।
यतैबाट घुम्छु ल। प्योर हो भने म चाख्छु आज अलिकति, थोरै दिनुहोस् त प्योर कोदोको भने।
जाँड जाँड हालेको।
ए जाँड आएको छैन?
हजुर।
ए आउँदैछ, हुन्छ।
त्यो गियरको के के हो?
अहिले
गियर
रक्सी भन्नुहुन्छ। रक्सी चाहिँ खाँदैन।
मैले त रक्सी होइन, म त जाँड मात्र, कोदोको भने पनि धेरै होइन, बस अलिकति, किनकि हजुर
जाँड त आएको छैन, छान्दै होला त होइन।
एकछिन पख्न हामी खाएर।
म चाहिँ बेहुलीको दाइ हो कि, जस्तै चिन्नुहुन्छ तपाईँले त होइन, त्यही भएर यसो बहिनीकोमा भिडियो बनाउँदैछु।
हजुर,
हिजो मैले उता बनाउनु पाइनँ क्या, अनि त्यही भएर चाहिँ यसो चाखौँ भनेर।
हामी खाँदैछौँ अनि खाना ल्याइदिउँ त नि।
होइन होइन हुन्छ, अहिले टाइम पनि त भएको छैन तपाईँको पाहुनाहरू आउनु नि होइन। म चाहिँ बनाएकोमा भयो भने यति बेला चाहिँ ठ्याक्क तपाईँहरूको जाँडको पनि प्रशंसा कस्तो बनाउनु हुँदो रहेछ, दाहोमा जाँड भन्ने हुन्थ्यो नि त होइन। ल है, अप्ठ्यारो नमान्नु होला, अहिले फेरि एकछिनमा म आउँछु नि त है। हुन्छ ल। ल साथी, अब अहिले चाहिँ अलिक चाँडै छ होइन, एकछिनमा म जान्छु उहाँ जाँड खानु, चाख्छु म जाँड चाहिँ म खान्छु नि हल्का। माथि पाहुनाहरू हिँड्दै आउँदै हुनुहुन्छ,
दही ल्याउनु जाँदै गरेको त्यहाँ अलिकति छ त्यति दही ल्याउनुको लागि घरमा जाँदै गरेको।
तिमी अहिले आउने हो?
एकछिन पुगेर आउने
पाहुनाहरूसँग बोलौँ न थोरै।
भन्नु।
आउनुहोस् न।
नमस्ते लु, हेर न, नमस्ते गर्ने हात खाली छैन, भाग्यमानी हुनु मेरो बहिनी हो है। दिदी आउनु हुँदैछ माथि, आउनु के के गर्नु। अब त ज्याकेट गर्ने भयो, अघि त कस्तो जाडो भएर।
अब बाटोमा राख्नुपर्छ अनि जानुपर्छ त्यो।
अनि हाम्रो देवा पनि अहिले आउनु भएको क्या हो देवा यताबाट?
यहाँ पर भतेर छ त्यहाँदेखि।
ए यता पो भतेर लु,
तपाईँ कहाँबाट आउनुभएको यता?
म त यतैबाट नि।
यता? ए
नमस्ते भयो, त्यही छुट्टी पसलबाट आएको।
ए नजिकै हुनुहुन्छ। ए
नमस्ते लु भाइ।
हुन्छ। कोसेली निकै बोकेर आउनुभयो जस्तो छ।
कोसेली लिएर आएको यतै उता तरहराबाट धरानबाट आएको हिजो, यहाँ छुट्टी पखाबाट झरेको
ए नमस्ते। हजुर, धरान कहाँबाट?
धरानको तरहरा।
तर र
मेरो कोसेली पठाएको चाहिँ आयो।
ठुलो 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 हुनु यता है लु।
आऊ आऊ, रोटी सोटी ल्याइन पुग्यो यसपालि।
किन ल्याएछ रोटी?
भ्याइन ए भ्याइन अरे लन्ठा भनेर नल्याउनु भन।
हो त नि, किन त अनि त्यति टाढोमा कहाँ घर आउनु भएको बाबा?
टाढोबाट कुचिन्छ कि।
हजुर म होइन यतैतिर यसो घुमिरहेको छु। हजुर पाहुना घर तपाईँहरूको लागि यहाँ।
हजुर राम्रो बनाइदिनु भएको रहेछ, धन्यवाद भाइ।
हजुर हजुर, तपाईँलाई थाहा छ यो के हो नाम?
हजुर
खास हाम्रो भाषामा यो के घर भन्छ?
यो
हजुर
यो हाम्रो के पो भन्नुहुँदैछ अघि? तावा खिम कि के? तालावा, तालावा खिम,
उङ्कालामा सिन्नु
तालावा खिम।
तालावा खिम
यो थुलुङ भाषाबाट
होइन, हाम्रो नै बन्द हो सबै।
बान्तावामा तालावा खिम हुन्छ र युडुमा पो हुन्छ जस्तो लाग्थ्यो मलाई।
तालावा खिम, तावाला खिम।
तावालामा खिम, तावाला खिम। यसमा चाहिँ दुईवटा सुन्यो है अब, बान्तावाबाटै अर्को हाम्रोतिर चाहिँ युडुमा भन्छ कि।
ओडा युदुमा, युदुमा भनेको ल्याउने, तालावा भनेको लिएर आउने।
हजुर त हजुर, ए ल्याउने लिएर आउने।
मेरो त रातो हजुर लिएर आउने।
ए हुन्छ हुन्छ, त्यस्तै हो साथी। अब ठाउँ ठाउँमा यी हाम्रोतिर युडुमा भन्छ होइन, युडुमा घर भन्छ, फेरि यहाँ तालावा खिम। ठिकै हो। अब तालावामा चाहिँ केही फरक छ जस्तो लाग्यो मलाई। यो कुन सही हो तपाईँहरूलाई थाहा छ भने भन्नु होला साथी है, आफ्नो ठाउँको। यदि अब धेरैवटा फरक भयो भने कुन सही हो हामीले छुट्याउन सकिन्छ है। माथि पनि अझै आउनु हुँदो रहेछ है निम्तालु। पहाडमा यस्तै हो, यता माथिबाट तलबाट होइन आइरहेको हुन्छ।
अनि कुन्था गर्नु नेपालीमा यो है भन्ने अनि अरूले थाहा पाउँछ।
यो व्यवस्थामा त्यति जाने मेरो क्षमा प्राप्ति। यो भनेको
मलाई त
हेटाकुप्पा
हुन त तपाईँले श्रेयलाई अराउनु भयो, नत्र म प्रष्टै भन्छु।
मुख थाप्नु हो। यो रित भनेको हेटाकुप्पाले गर्छ।
अहिले एकछिन म भन्छु नरिसाउ,
त उहिले जङ्गलको मुलुक थियो, जङ्गलको मुलुक थियो।
म प्रष्टै भन्छु,
अनि
किनभने उनीहरूले चित्त बुझ्नु
भनौँ तातेस्याङ श्रीमान
ए यतै बस्नु न भान्जा।
ए
ताते भयो राम्रो निक्लेपछि उसको कर्म चलाइदियो। नुहाङ्गी हामी भन्छौँ न, जातुवा पनि भन्छ, नुहाङ्गी पनि भन्छ, त्यो कर्म चलाइदिन्थ्यो नि त। कर्म चलाउँदा त पछि पाक्यो, पाकेपछि अनि के गरेछ भने पाकेपछि लिएर कुटेर खायो। एउटा बुढी छोरी मान्छे बुढी, त्यो पनि उहिलेको जमाना त्यसले नखाएको रहेछ क्यारे केही पनि। अनि बुढीलाई भात दिएछ, छोराको जामानेसमा के हो उनीहरूले जति मेलोमा चाहिँ छिरान्थ्यो, दुख्छ खाना माङ्खा मिमी समिलो है, कुलपित्र गर भनेको के, माङ्खा मिमी समी भनेको कुलपित्र गर भनेको माङ्खा मिमी समिलो है। प्याङको चिट्टा हुने टुक्कु भनेको मामा माउलीलाई टाउको राखिदिनु। छेकुपिला आँसु यो छेकु त्यो ऊ हेता कुपरले गरेको यो। अनि मामा माउली राखिदियो भरे। अनि चेलीको बेपत्ता छ, चेली कहाँ छ, चेली छैन। अनि भालेलाई पठाएछ, लाम सिधै खोज्नु पठायो चेली, तामाख्यामा ल्याउनु पठाएपछि भाले बाँच्दै बाँच्दै गयो। तामाख्यामा चण्डी उनी तान बुन्दै थिएछ, चाकबाङाची दिदीबहिनी तामाख्यामा अनि भाले बास्यो कुकुरी कहाँ सबै पठायो। फेरि भरेको तालमा भाले हा भने झटारोले दुईपल्ट भालेले लाग्यो। उसको पालो भालेको पुगेको तान भट्काइदियो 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 हटाएर त्यो हेताकुप्पाको घरमा मान्छे
कहिले
यस्तै छेकपिला त्यो चेलीहरू तामाख्यामा राखिदिएपछि अन्त लातिताङ ढेला चाहिँ है। त्यस बेला लु यहाँ पैसा लु एक एक दुई दुईको नोट यहाँ राख्नु सबैले। लापिताङ ढेलापछि यो त्यो पैसा फिर्ता हुन्छ है। यहाँ मसिन गर्दैन,
आफूले राखेको आफैले लाने।
आफूले भरे लानुपर्छ अरे
साङहुनमा हो अनि साङहुनमा।
भरे फिर्ता हुन्छ, लानु है। आफ्नो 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 चिनेर लानु, आफ्नो आफ्नो चिनेर लानु। भरे फिर्ता हुन्छ, चिनेर लानुपर्छ। आफ्नो आफ्नो भरे चिनेर लानु।
भरे फेरि एउटा मात्रै छोरी चेली खाराखुरुक लानु होला नि। बाँड्नु पर्यो, बाँडेर लानु पर्यो। त्यसो है, छोरी चेली फेरि एउटाले पोको पारेर लानु, अनि त्यहाँदेखि भएन त।
यो खै भयो ल। अब तामा खियामा दिदीबहिनी सल्लाह गरेछ हो। अब त्यो लातिताङ भेला चाहिँ भने उड्दै गरेको खोप उखालेर लिएर अनि तामा खियामा दिदीबहिनी सल्लाह गरेछ, भान्जे अब के गरौँ त भनेर दिदीबहिनी सल्लाह गरेर लु हेचा कुप्पा फकाउँ हाँसी मुन्नी नाच्नुपर्छ है। उठु
नाचो छोरी चेली जति सबै नाचो।
अनि खोइ नाचेको खोइ
ताली पिटेर नाच्ने वरिपरि।
खोइ ए
खोइ त
खोइ
छोरी चेली जति सब
हामी त होइन होला हौ बाजे। हजुर, म नाच्ने म गाह्रो पर्छ जाने। होइन, अब खाइदिने होला।
होइन, कानुन कडा गर्नु हुँदैन। कानुन कडा गर्ने आफू पनि कडा हुन्छ। हल्का हल्का भएन नि त यहाँ नाच्नु त नाच्नै पर्ने हो
यो मान्छेले सुन्दैन, यो छोरी भइसकेपछि।
चेलीहरू होइन।
यता खिच एकछिन।
म त भिडियो गर्दैछु तर
तपाईँ।
ल्याइदिनु अरे।
होइन, तपाईँको फुपाजुलाई भन्नुहोस् है, म चाहिँ होइन, उहाँ फुपाजुलाई भन्नुहोस्। होइन, कराउँदै छैन, बाँधेको छ नि, बाँधेको छ, कराएको छैन।
नमस्ते। कोङ्की कलिया। खान्जी मला तोङचिके लिसिनको रहेछ। कलिया तोङचिके बा। यानी खाजिम लिङ साम खाती। ओए बाई, ओ खाने लो ओसाइ इंगलो ने ओकुलो। बातुम, आम्रो डोटु बा है। है, आमतुम लिङसाम आमतुम। खोलो आलाम लोको, आमनै लिङ्गा लिङ्गा लोन्चाउ। ओको रुमालामा है।
मैले सुनेअनुसार चाहिँ बुढापाकाले भनेअनुसार अघि तपाईँले अलिकति भन्नुभयो, यसमा चाहिँ यो अन्तिममा जब छोरी दिने बेलामा चाहिँ जस्तो दागबत्ता भनिन्छ, त्यति बेलामा चाहिँ धेरै फड्को थाप्छ भन्ने कुराहरू सुनिएको छ, होइन? अब मैले पनि केही देखेको छु। तपाईँहरूलाई चाहिँ त्यस्तो भयो कि भएन?
हामीलाई अलिअलि अब आयो प्रस्ताव चाहिँ, कुराहरू अब सोध्नुभयो।
हजुर।
होइन?
हजुर।
त्यसबारेमा चाहिँ हामीले चाहिँ दुईजना हामी नै गएको पास भन्थ्यौँ।
हजुर,
तर पनि अन्तिम चरणमा चाहिँ बेहुलीकै बाजेको प्रश्नको चाहिँ उत्तर चाहिँ दिएर आएँ मैले चाहिँ।
ए हजुर, हजुर। ए हुन्छ, हुन्छ, हस्, धन्यवाद। ल साथी हो, बिहे पनि खाइसकियो, यता बहिनी ज्वाइँकोमा पनि है, अब यताको रितहरू पनि हेरियो, यताको मान्छेहरूसँग पनि चिनजान भयो। र मैले धेरै ठाउँमा बिहेहरू खाइरहँदाखेरि चाहिँ एउटा सानो अनुभव चाहिँ के गर्नु पाएँ भने, अब धेरै पुर्खाहरूलाई अब यो रितको बारेमा थाहा छ भन्ने हाम्रो जुन समाजमा चलन छ र कतिलाई थाहा छ र कतिलाई थाहा पनि यस्तो तरिकाले हुँदो रहेछ कि अब सबै रित थाहा हुन्छ, तर अगाडि कुन गर्ने, पछाडि कुन गर्ने, यो सिरियल वाइज चाहिँ मैले कहीँ पनि पाइनँ क्या। तपाईँको यसमा अब सिकाउने पनि धेरै नै हुन्छ, भन्ने पनि धेरै नै हुन्छ। अब यसमा हाम्रो जुन अब कलिया ध्यातोङ अब उहाँहरूलाई जिम्मा दिइन्छ, होइन? यसमा उहाँहरूको पनि कतिपय अब सुरुवात हुन्छ, नयाँ अनुभव हुन्छ। त्यसमाथि अब जुन हाम्रो गाउँ समाजमा चाहिँ कसैले एउटा नोट गरेर अब यो पछि यो, यो पछि यो, यो पछि यो गरेर एउटा नोट बनाएर हामीले गऱ्यौँ भने चाहिँ अब त्यो एकदम छिटो पनि हुन्छ, राम्रो पनि हुन्छ र त्यो चाहिँ हामीले भोलिको पुस्ताहरूलाई पनि हामीले त्यो हस्तान्तरण गर्नु सकियो। अब अहिले यो मुखैको भरमा चाहिँ अलिकति मैले राम्रो देखिनँ, किनभने अब कहिलेकाहीँ मान्छेहरू अब खाइराखेको पनि हुन्छ, होइन, अब बिहे कार्यमा, त्यसले गर्दा उहाँको दिमाग त्यो ठाउँमा पुग्दैन पनि र कतिपयले अब राम्रै पनि भनिराखेको हुन्छ, होइन। र यहाँनिर हिजो मैले केही क्वेसनहरू गरेको थिएँ, जुन चिजलाई के भनिन्छ भन्ने कुराहरू लगायत अरू कुराहरू पनि मैले गरेको थिएँ। र कति बुढापाकाहरूलाई अब सामान्य हाम्रो अब युट्युबमा घर भन्छ, तपाईँको अर्को तालावा खिम पनि भन्दो रहेछ र धेरै अरूतिर पनि तपाईँहरूकोतिर के के भन्छ, होइन, त्यो पाहुना बस्ने घरहरू भयो, अब हाम्रो जन्ती बस्ने घरहरूलाई अब सुमखिम भनिन्छ। हो त्यस्तै अब म यो हाम्रो राईहरूको चाहिँ एउटा सानो नोटहरू बनाउँदैछु, स्क्रिप्ट बनाउँदैछु, ताकि भोलि गएर हामीले हरेक कार्यहरूमा कसरी गरिन्छ। र पहिला चाहिँ अब मैले आफ्नै अब बान्तावाको म गर्दैछु, त्यसमाथि अब के के कुरा मैले सच्याउँछु र के के कुरा मैले पाउँछु भोलि जान्ने कुराहरू। यदि तपाईँहरूलाई पनि अब त्यसको ज्ञान छ भने कमेन्ट गरिराख्नुहोस्, होइन। त्यो चाहिँ तपाईँहरू सबैजना हाम्रो लागि नै त्यो चाहिँ हुन्छ, किनकि हामी भोलि गएर अब अल्मलिनु नपरोस् कार्यहरू गर्दाखेरि, कुन अगाडि गर्ने कुन पछाडि गर्ने। अब तपाईँहरू सबैकोतिर पनि अब मेरोतिर जस्तै हुन्छ होला, अब धेरैजनाको धेरै कुरा हुन्छ, होइन। अब एकजना मान्छे लिडर भएर निस्किदियो भने र त्यो नोट बनाएर बरु उहाँको होस् के त्यो चाहिँ बरु अब कुन गर्ने, कुन गर्ने, कुन गर्ने, के के रित चाहिन्छ, अगाडि नै लिस्ट गरियो भने हामीले मान्छेलाई ल यो कुरा तयार पाऱ्यो, अब यो हुँदैछ भन्दा पनि सजिलो भयो। अब यहाँ चाहिँ हाम्रो गाउँतिर चाहिँ के भइदियो भने अब सबैजना हतार के, काम सबैजनाले गरेको हुन्छ, तर यता र उता कुद्दै अब सानो सामानको एउटा छुटपुटले गर्दाखेरि पनि अब हामी रित पुरा गर्ने चाहिँ भनिन्छ, तर काहीँ पनि यसरी अब लेखेर मजाले त्यो गरेको चाहिँ मैले भेटेको छुइनँ। र मैले पनि अब हाम्रो राईहरूको कर्मकाण्ड विषय एउटा भिडियोहरू बनाउँदैछु, त्यसको अर्थ खुलाएर र त्यसमा चाहिने कार्यविधिहरू के के छ र पुर्खाहरूसँग भेटेर हाम्रो नाक्छुङहरूसँग बुझेर म भिडियो बनाउने नै छु साथी हो है। म चाहिँ अहिले अब यता अब बहिनीको घर भनौँ न, अब बिहे गरेर ल्याइसकेपछि अब घरै हो होइन, माइत अब तिम्मा भयो। यो चाहिँ अब दावातिरको चाहिँ अब अहिले एकदमै प्रख्यात चाहिँ अब सुन्तला, यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले, सुन्तलाको बोटै बोट। माथितिर चाहिँ अब टेम्के सिधा पर्दो रहेछ, उता पारी चाहिँ अब दिल्पा छिनामखु, अब तिम्मा यहाँ पर हो। अब हामी चाहिँ अब एकछिनमा जाँदैछौँ, यहाँ गाडी पर्खिरहेको छौँ। अब हिजो जानु भ्याइएन गाडी नभएकोले गर्दाखेरि, फेरि बहिनीहरू पनि अब आज उता जाने भएकोले गर्दाखेरि चाहिँ सँगै जाउँ भनेर अब हामीले सल्लाह गरेको छौँ। र यहाँको पनि अब रितहरू मैले सानो क्लिपहरू खिचेको छु, त्यही तपाईँहरूलाई म देखाउँदैछु होइन। अब तपाईँहरूलाई के कस्तो लाग्छ, यदि तपाईँहरूलाई मनपर्छ र आफ्नो संस्कारको भिडियो र मेरो डेली लाइफ भ्लग हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् साथी हो है। तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो र तपाईँहरूले हेरिरहँदाखेरि केही कमी कमजोरी देख्नुभयो होला यो भिडियोमा, तपाईँहरूले सोचे जस्तो चित्त बुझेन होला गाउँघरको अब भिडियो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू। र यहाँनिर चाहिँ एउटा मैले गल्ती गरेको रहेछु क्यामेरा सेटिङमा, यसको फ्रेम रेट बढी भएर चाहिँ तपाईँको फर्स्टको रेकर्डिङ ठिकै छ, तर बिचको रेकर्डिङहरू स्लो मोसनमा भएकोले गर्दाखेरि रितको कुराहरू गरेको, बुढापाकाहरूले बोलेको भिडियोहरू चाहिँ तपाईँको अलिकति राम्रोसँग आएन। र मैले यता हाम्रो गाउँमा पनि एउटा पुरानो संस्कार अनुसारको बिहे हाम्रो बहिनीलाई बिदाई गरौँ भनेर हामीले परिवार सल्लाह गऱ्यौँ र हामीले दुना तपारी, बाँसको ढुङ्ग्राहरू र हाम्रो डेकोरेसनहरू पनि पुरानै तरिकाको गरेको थियौँ र त्यो पनि मैले भिडियोहरू बनाउनु चाहिँ पाइनँ राम्रोसँग, तर यस्तो गरेको थिएँ भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पुरानो अपलोड भएको भिडियोहरूमा। र साथी हो, अरू कुरा के भन्न चाहन्छु भने गाउँमा अझै पनि अब बिहेहरू आउँदैछ होइन, र तपाईँहरूलाई आउँदो भिडियोमा चाहिँ बिहेको जुन जति रितहरू हुन्छ सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई बरु लामै होस् होइन, म मजाले नै तपाईँहरूलाई देखाउने छु गाउँघरको भिडियोहरू र हाम्रो संस्कारहरू। यदि तपाईँहरूलाई पनि मनपर्छ यस्तो भिडियो हेर्नु र जान्नु बुझ्नु भने मेरो च्यानललाई फलो गरिराख्नुहोस्। म गाउँघरको हरेक संस्कारको एउटा रीतिरिवाज अनुसारको भिडियोहरू बनाउँदैछु साथी हो है। भन्दै अहिलेलाई छुट्टिराखौँ साथी हो, नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.